ल, अब यसमा सिधै प्रवेश गरौँ है त। आजको यस बजार विश्लेषणमा यहाँहरूलाई स्वागत छ। आज नेप्से सूचक हेर्दा सामान्य रातो अङ्कमा बन्द भएको देखिन्छ, तर नझुकिनु होला नि, यो त बाहिरी आवरण मात्रै हो। बजार अलि सुस्ताएको जस्तो देखिए पनि भित्री तथ्याङ्कले पर्दा पछाडि एकदमै बेग्लै र रोमाञ्चक कथा भनिरहेको छ। बाहिर मौसम अलिकति धुम्मिए जस्तो लागे पनि नि, बजारको भित्री गल्लीहरूमा भने लगानीकर्ताहरूको बाक्लो र व्यस्त भिड छ। त्यसैले वास्तविक अवस्था बुझ्न सूचक मात्र हेरेर पुग्दैन, त्यसभित्रको गहिराई नाप्न हामीले तथ्याङ्कलाई नै केलाउनुपर्छ। आज हामी ठ्याक्कै त्यही गर्दैछौँ।
आजको बजारमा 2 अर्ब 30 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। एकपटक सोच्नुहोस् त, बजारको समग्र सूचक घटेको दिनमा पनि यति ठूलो रकमको खरिद बिक्री हुनु आफैमा कति शक्तिशाली सङ्केत हो। यसले एकदम प्रष्ट पार्छ कि बजारमा पुँजीको प्रवाह रोकिएकै छैन। सूचक रातो भए पनि बजारमा प्रशस्त तरलता छ र लगानीकर्ताहरू त्यसै पर्ख र हेरको अवस्थामा मात्रै बसेका छैनन्। यो विशाल अङ्कले के देखाउँछ भने नि, बजारको भित्री ढुकढुकी अझै पनि एकदमै बलियो छ।
र यसले आजको बजार कति चलायमान थियो भन्ने कुरालाई उत्कृष्ट रूपमा प्रष्ट पार्छ। 36,541वटा छुट्टा छुट्टै कारोबार अनि त्यसमार्फत 50 लाखभन्दा बढी सेयर किनबेच भएका छन्। हेर्नुहोस्, यो कुनै सामान्य अङ्क मात्र पक्कै होइन। यो त हजारौं क्रेता र विक्रेताबीच चलिरहेको तीव्र प्रतिस्पर्धाको प्रमाण हो। हरेक कारोबारको पछाडि एउटा निर्णय हुन्छ नि, हो, आज यस्ता हजारौं निर्णयहरू लिएका छन्। यो कुनै शान्त वा निष्क्रिय बजार त हुँदै होइन, बरु एउटा अत्यन्तै व्यस्त व्यापारिक केन्द्र जस्तै महसुस भइरहेको छ।
समग्र बजारको दिशा कता जाँदैछ भनेर बुझ्न हामीले यो क्षेत्रगत विभाजनलाई हेर्नै पर्छ। एकातिर हेर्नुहोस् त, उत्पादन तथा प्रशोधन क्षेत्र 0.70%ले ओह्रालो लागेर समग्र नेप्सेलाई नै तल तानिरहेको छ। तर अर्कोतिर होटल तथा पर्यटन क्षेत्र 0.17%ले उकालो लागेर एउटा बलियो ढाल बनेको छ। यसको सिधा अर्थ के हो भने बजारमा लगानीकर्ताहरू अन्धाधुन्द एकै दिशामा मात्र दौडिरहेका छैनन्। यहाँ सेक्टर रोटेसन अर्थात् क्षेत्रगत परिवर्तन भइरहेको छ। उनीहरू सुरक्षित र सम्भावना बोकेका क्षेत्रहरू छानेर आफ्नो पुँजीलाई चलाखीपूर्ण रूपमा सारिरहेका छन्।
अब यहाँ प्रस्तुत तथ्याङ्कको साँच्चै रोचक कुरा के हो भने नि, यसले आजको बजारका दुई चरम बिन्दुहरूलाई ठ्याक्कै आम्ने सामने गराएको छ। एकातिर टिआरएच जस्तो कम्पनी छ जसले 3.38%को शानदार वृद्धि हासिल गर्यो, तर अर्कोतिर हेर्नुहोस्, बीजीडब्ल्यूटीले झन्डै 9%को भारी गिरावट भोग्नु पर्यो। एउटै बजार, तर कम्पनीहरूको नियति कति फरक। यसले अहिलेको बजार कुन हदसम्म छनौटपूर्ण वा सेलेक्टिभ बन्दै गइरहेको छ भन्ने कुराको स्पष्ट झल्को दिन्छ।
ल, अब हरियो तालिकामा राज गर्ने आजका विजेताहरूलाई हेरौँ। टिआरएसले 24 रुपैयाँ 90 पैसा जोड्दै आफ्नो मूल्य 762 पुर्याएर शीर्ष स्थान ओगटेको छ। त्यसैगरी जीएमएफबीएसले पनि 32 रुपैयाँको गजबको छलाङ मार्दै 1317को बिन्दुमा पुगेको छ। डीबीबीएल, एसएआरबीटीएम जस्ता कम्पनीहरू पनि यही कमाउने सूचीमा छन्। बजारको समग्र हावा उल्टो दिशामा बहँदा पनि यी कम्पनीहरूमा लगानीकर्ताको यस्तो गजबको आकर्षण देखिनु निकै अर्थपूर्ण छ नि। यसले के प्रमाणित गर्छ भने समग्र बजार रातो हुँदा पनि बलियो आधार भएका वा विशेष समाचार भएका कम्पनीहरूले आफ्नो बाटो आफै तय गर्दा रहेछन्।
यसको ठिक उल्टो आज सबैभन्दा बढी गुमाउने कम्पनीहरूको सूची भने निकै रातो छ। बीजीडब्ल्यूटीका लगानीकर्ताहरूले आज सबैभन्दा ठूलो धक्का महसुस गरेका छन्। यसको मूल्य करिब 9%ले घटेको छ। यता एनएबीपीसीले पनि 7% भन्दा बढीको गिरावट भोगेको छ। यसले बजारमा अहिले पनि कति धेरै जोखिम छ र केही निश्चित कम्पनीहरूमा कति भारी बिक्री चाप परेको छ भन्ने कुरा छर्लङ्ग पार्छ। यहाँनिर लगानीकर्ताहरूले अलिकति भए पनि नाफा सुरक्षित गर्न वा घाटा कम गर्न कता कता हतार गरिरहेको जस्तो प्रष्टै देख्न सकिन्छ। त्यसैले यहाँको सबैभन्दा महत्त्वपूर्ण बुँदा के हो भने नि, आज बजारको वास्तविक पैसा कहाँ खन्याइयो त? उच्च कारोबारको सूची हेर्ने हो भने एसओएचएल, आरएसएमएल र एनएचपीसी अग्रस्थानमा देखिएका छन्। एसओएचएलमा मात्रै 18 करोडभन्दा बढीको कारोबार भएको छ। तर यहाँनिर सबैभन्दा अचम्मको कुरा के छ भने आरएसएमएल र एनएचपीसीको मूल्य त घटेको छ, तैपनि त्यहाँ 11 करोडभन्दा बढीको खरिद बिक्री भयो। मूल्य घट्दा पनि यति ठूलो रकमको कारोबार हुनु यसको सिधा सङ्केत हो, त्यहाँ ठूलो मात्रामा सेयरको हातफेर भइरहेको छ। यो कुनै सामान्य कारोबार मात्रै होइन है, यो त एउटा रणनीतिगत स्थानान्तरण हो।
अब यो अर्को तथ्याङ्कमा जाउँ र हेरौँ यसले कसरी एउटा स्पष्ट कथा बनाउँछ। भल्युम र कारोबार सङ्ख्या दुवैमा आज एनएचपीसी र एसओएचएलले पूर्ण रूपमा राज गरेका छन्। एनएचपीसीको मात्रै 5,30,000 भन्दा बढी सेयर किनबेच हुनु पक्कै पनि चान्चुने कुरा होइन। यसको अर्थ के हो भने आजको बजारको मुख्य युद्ध मैदान यिनै कम्पनीहरू थिए, जहाँ साना र ठूला लगानीकर्ताहरूबीच सेयर हट्याउने र फ्याँक्ने निकै ठूलो भिडन्त चलिरहेको थियो। यो तथ्याङ्कले बजारभित्रको त्यो उथलपुथल र हलचललाई ऐना जस्तै छर्लङ्ग पारिदिन्छ।
अब अहिलेसम्मका यी सबै टुक्राहरूलाई एकै ठाउँमा राखेर हेर्दा एउटा निकै गम्भीर प्रश्न उब्जिन्छ। यसरी घटेको बजारमा पनि यति धेरै भोल्युम र कारोबार हुनुको वास्तविक अर्थ के होला त? के ठूला खेलाडीहरूले मूल्य घटेको मौका छोपेर बजारमा तरलता दिँदै चुपचाप सेयर उठाइरहेका छन्, या उनीहरू एकदम चलाकीपूर्ण रूपमा आफ्ना सेयरहरू साना लगानीकर्तालाई भिराएर बाहिरिँदैछन्, जसलाई हामी सेयर बजारको भाषामा डिस्ट्रिब्युसन भन्छौँ? बजारको यो दोधार नै अहिलेको सबैभन्दा ठूलो रहस्य बनेको छ।
आजको यस विश्लेषणको अन्त्यमा म एउटा निकै महत्त्वपूर्ण प्रश्न छोड्न चाहन्छु। सूचक यसरी रातो भइरहँदा पनि 50 लाख सेयर किनबेच हुनु कुनै सामान्य संयोग मात्रै त पक्कै होइन। त्यसो भए के यो बजारलाई नयाँ उचाइमा लैजानको लागि गरेको एउटा अस्थायी शक्ति सञ्चय वा पुलब्याक हो, वा कुनै ठूलो परिवर्तन र गिरावटको पूर्व सङ्केत? साँच्चै भन्नुपर्दा यसको जवाफ आगामी कारोबार दिनहरूले नै दिनेछन्। आजको तथ्याङ्क विश्लेषणबाट यति नै। यी अङ्कहरूले देखाउने अर्को नयाँ कथाका साथ हामी फेरि भेट्नेछौँ है त।